अमिषा पराजुली भन्ने एकजना।
होसियार माननीय_ज्यू, सदनको रोस्टममा उभिएर महिला अधिकार र सामाजिक बेथितिको कुरा गर्नु अघि एक पटक ऐना हेर्नुहोस्। १७ वर्षकी एउटा सानी नानी जसको हातमा कलम हुनुपर्ने थियो, उसको हातमा विष वहन गर्ने फेक आइडी र ढुङ्गा मुढा थमाउने तपाईँहरू नै होइन र? अनि आज तिनै बच्चीलाई ढाल बनाएर सदनमा गोहीको आँसु झार्न लाज सरम घिन तपाईँलाई केही लाग्दैन? सुन्नुहोस् माननीय_ज्यू, तपाईँहरूले सिकाएको राजनीतिक यही हो। कसैलाई मुर्दाबाद भन्यो भने पद पाइने, कसैलाई हत्यारा भन्यो भने सुरक्षा पाइने, अनि कसैको अन्धभक्त भएर विरोधमा उत्रियो भने टाउकोमा चढाउने। तपाईँहरूको राजनीतिक यही चलिरहेको छ विगतदेखि। अहिले ती नानीलाई सुरक्षा दिएर हिँडाएको छ, हौसला बढाइएको छ, तर के का लागि? आफ्नो राजनीतिक स्वार्थ पुरा गर्न एउटा नाबालिकाको भविष्य बर्बाद गर्न पाइन्छ? १७ वर्ष पनि नपुगेकी एउटा बच्चीलाई केपी ओलीसँग तुलना गर्ने अवस्थामा पुर्याउने तपाईँहरू नै होइन? एमाले होस् वा अरू कुनै दल, बच्चालाई राजनीतिकमा गोटी बनाउने अधिकार कसैलाई पनि कसैले दिएको छैन भन्ने कुरा तपाईँ जस्तो सांसदले बुझ्नु पर्दैन? सदनमा गएर भन्नुहुन्छ समाज बिग्रियो, सामाजिक सञ्जालले गर्दा बेथिति बढ्यो, तर त्यो बेथिति भित्र्याउने मूल जरो त तपाईँहरू आफै हो त। यो कुरा किन तपाईँले भन्नु भएन? एउटा सानी नानीलाई पढ्ने उमेरमा सडकमा उतार्ने, उसलाई अराजक बन्न सिकाउने अनि अन्त्यमा दोष चाहिँ जनता र समाजलाई दिने। तपाईँहरूका लागि ती नानी एउटा भोट ब्याङ्क वा भाइरल एजेन्डा मात्र हुन्, तर उनको जीवनचक्र बिग्रिँदा त्यसको जिम्मेवारी कसले लिन्छ? राजनीति गर्न मान्छे मार्नु पर्ने, ढुङ्गा हान्नु पर्ने र गाली गलोचमै उत्रिनु पर्ने कुसंस्कार सिकाउने तपाईँहरू नै होइन र? अनि अहिले तपाईँहरूले समाज सुधार्ने गफ दिनु सुहाउँछ? एउटा बालवाला सांसदले यस्तो साधारण कुरा बुझ्नु पर्दैन? सांसदज्यू, ती नानीलाई टाउकोमा राखेर हिँडाउनुको सट्टा विद्यालय पठाउने वातावरण बनाउनुहोस्। बच्चालाई राजनीतिक हतियार नबनाउनुहोस्। बेथिति तपाईँहरूको नीतिमा छ, तपाईँहरूको निधारमा छ, तपाईँहरूको दिमागमा छ, जनताको नियतमा होइन। पहिले आफ्नो कुर्सीको मोह त्यागेर ती नानीको भविष्यको बारेमा सोच्नुहोस्, नत्र इतिहासले तपाईँहरूलाई कहिले पनि माफ गर्नेवाला छैन भन्ने कुरा तपाईँ जतिको बालवाला सांसदले बुझ्नुहोला। शक्तिशाली जनताले भोट दिएर पठाएको तपाईँ एउटा बालवाला सांसद हुनुहुन्छ। तपाईँ जुनसुकै पार्टीको होस् मलाई मतलब भएन, तर यो बच्चीको भविष्य र यो बच्चीको नामले, यो बच्चीको शरीरमाथि टेकेर तपाईँहरूले जुन किसिमको राजनीति गरिराख्नु भएको छ नि, अन्त्यत तपाईँहरूलाई यो राजनीतिकले फेरि पनि अस्ति हेलिकप्टर चढेर भाग्नु भएको थियो, फेरि पनि तपाईँहरूलाई अब हेलिकप्टर होइन, अब त जमिन मुनि पुर्याएर जनताले तपाईँहरूलाई सुरक्षित राख्नेछन् भन्ने कुरा नबिर्सिनुहोला। धन्यवाद। जय नेपाल, जय देश। कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली समक्ष पुर्याइदिनु होला। नमस्ते, सबैको जय होस्।